केपी ओली लगायत उनका क्याबिनेटका मेम्बरहरू खै हत्कडी लागेको छ। Immediate they have to arrested, तत्काल उनीहरूलाई हिरासतमा राख्नु पर्यो। किन राखिएन? आज यो प्रश्न सोध्नुपर्छ, समात्नु पर्यो नि। अहिले उनीहरू सर्वलाइरहेका छन्, ठुल्ठुलो कुरा गर्न थालेका छन्। त्यस्तो मान्छे पनि नेता हुन्छ लोकतन्त्रमा? यस्तो व्यक्ति नेता हुन सक्दैन जसले अरबौं रुपियाँ थुपारेर बसेको छ। तिनलाई तत्काल गिरफ्तार गरिनुपर्छ। नेताको घरमा अरब अरब रुपियाँ चाहिँ के छ भने भेटिएको छ, त्यसलाई अझै नेता मान्ने? हामी सबैले चिनेका छौँ, ती सारा व्यक्तिहरूको घरमा छापा मारिनुपर्छ र तिनीहरूको सारा रकम चाहिँ के छ भने जफत गरिनुपर्छ। त्यही जेनजी आन्दोलनको जगमा आज यो मुलुकमा युगान्तकारी परिवर्तन भएको छ। तर परिवर्तन हुनु मात्र ठुलो कुरो होइन। कहिलेकाहीँ के हुन्छ भने change is inevitable but progress is not. हरेक चाहिँ परिवर्तनले त्यसले प्रगति नै जन्माउँछ भन्ने छैन। कहिलेकाहीँ परिवर्तनले अर्को विनाश पनि जन्माउन सक्छ। त्यसकारण यो घडीमा यो जुन परिवर्तन आएको छ, यो परिवर्तनलाई प्रोग्रेसमा कसरी रूपान्तरण गर्ने, कसरी चाहिँ प्रगतिमा रूपान्तरण गर्ने, राष्ट्र निर्माणमा कसरी रूपान्तरण गर्ने, यो चुनौती हामीसँग छ। जेनजी पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँ मुलुकको भविष्य मात्र होइन, तपाईँ मुलुकको वर्तमान पनि हो। तपाईँले आज जुन कदम चाल्नुहुन्छ त्यसबाट यो मुलुकको भविष्य पनि निर्माण हुन्छ, वर्तमान पनि निर्माण हुन्छ। त्यसकारण यो धेरै ठुलो ऐतिहासिक जिम्मेवारी छ। आज चाहिँ के छ भने जेनजी पुस्ताको सबैभन्दा ठुलो शक्ति भनेको सङ्ख्या मात्र होइन, त्यो चाहिँ ड्रिम। आज चाहिँ के छ भने जेनजीसँग हाम्रो पुस्ताभन्दा धेरै ठुलो सपना छ। त्यो सपना नै सबैभन्दा ठुलो शक्ति हो। Imagination is the power. तपाईँहरूको त्यो इमेजिनेसनलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। राष्ट्र निर्माणको नेपाल एउटा अनन्त सम्भावना भएको मुलुक हो, सम्भावनाको कमी छैन। यहाँ यो सम्भावनालाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। भिजन चाहियो, भिजनरी लिडरसिप चाहियो। आज यो मुलुकमा के थियो? लोकतन्त्र लोकतन्त्र भनियो, तर लोकतन्त्रको नाममा ठगतन्त्र स्थापित गरियो, बिचौलिया तन्त्र स्थापित गरियो र भाइ भतिजावाद तन्त्र स्थापित गरियो। अब्राहम लिङ्कनले लोकतन्त्रको परिभाषा गर्दै के भनेका थिए भने democracy is by the people. त्यो बिवाई बाईलाई हाम्रो नेताहरूले के गरे भने बियुवाई बाई the people, अर्थात् जनता किन्ने प्रणालीमा, भोट किन्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नुभयो। डेमोक्रेसी फर the पिपुललाई FRAR far, त्यसको स्पेलिङ चेन्ज गरेर जनताबाट धेरै टाढा लैजानुभयो। डेमोक्रेसी is of the पिपुललाई उहाँले के छ भने OFF, अर्थात् जनतासँग कुनै सम्बन्ध विच्छेद गराउनु भयो। त्यसकारण के हो भने आज चाहिँ के छ भने भ्रष्टाचारलाई संस्थागत गरियो, स्ट्रक्चरल बनाइयो। डेमोक्रेसी भनेको पिपुल्सको पार्टिसिपेसन हो, डेमोक्रेसी भनेको ओनरसिप हो। पिपुलको ओनरसिप हुनु पर्यो, पिपुलको चाहिँ भागीदारी हुनु पर्यो, इम्पावरमेन्ट हुनु पर्यो। लेख्ने बेलामा संविधानमा लेखियो कि सार्वभौम सत्ता जनतामा निहित छ, तर सार्वभौम सत्ता अपहरित भयो। नागरिकलाई चाहिँ के छ भने उसको स्वतन्त्रता, उसको चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई पनि चाहिँ के छ भने कुण्ठित गरियो। जुन दिन चाहिँ के छ भने यो सोसल मिडिया प्लेटफर्म ब्यान गरियो, त्यसको भोलिपल्ट मैले सर्वोच्च अदालतमा रिट लिएर गएँ, त्यो रिट पनि दर्ता गरिएन। यो को जिम्मेवार छ यसका लागि? यत्रो चाहिँ के छ भने जुन मुलुकमा जुन तहस नहस गरियो, कमसेकम रोक्न सकिन्थ्यो नि। तर अब चाहिँ के छ भने जेनजी पुस्ता आइसकेको छ। यो एउटा परिवर्तनकारी पुस्ता हो, यो रूपान्तरणकारी पुस्ता हो। यो सङ्ख्या मात्र होइन, योसँग भिजन छ, योसँग करेज छ। त्यस कारण म के भन्न चाहन्छु भने तपाईँहरूसँग जोस त छँदैछ, अब चाहिँ तपाईँहरूसँग त्यो होस पनि हुनु पर्यो। तपाईँहरूको एउटा मिसस्टेपले मुलुक खतरामा जान सक्छ। चार्ल्स डिकेन्सले के भन्थ्यो भने this is the best of the time, this is the worst of the time. Tale of two सिटिजमा म के भन्छु भने नेपालको पनि अहिले त्यही स्थितिमा छ। This is the worst of the time. यो वर्स्ट अफ the टाइमलाई हामीले कसरी बेस्ट अफ the टाइममा कसरी रूपान्तरित गर्न सक्छौँ? तर बेस्ट अफ the टाइममा रूपान्तरित गर्नको लागि पहिलो केही कुरा इमिडिएट राज्यले गर्नुपर्ने तत्काल के छ भने कसैले खुट्टा टमाउनु पर्दैन। पहिले चाहिँ के छ भने आन्दोलनलाई जुन दबाउने, जसले नरसंहार मचायो, मानव हत्या गर्यो, पहिला चाहिँ हामीले सारा राष्ट्रले तिनीहरूलाई हत्कडी लागेको हेर्न चाहन्छ। खै हत्कडी लागेको छ? Immediate they have to arrested, तत्काल उनीहरूलाई हिरासतमा राख्नु पर्यो। किन राखिएन? आज यो प्रश्न सोध्नुपर्छ, समात्नु पर्यो नि। अहिले उनीहरू सर्वलाइरहेका छन्, ठुल्ठुलो कुरा गर्न थालेका छन्। त्यस कारण पहिले चाहिँ के छ भने केपी ओली लगायत उनका क्याबिनेटका मेम्बरहरू ती सबै चाहिँ के छ भने तत्काल चाहिँ गिरफ्तार हुनुपर्छ, तत्काल चाहिँ के छ भने उनीहरूलाई हिरासतमा लिनुपर्छ। होइन भने यिनीहरू स्पोइलरहरू हुन्, यिनीहरूले बिथोल्छन्।
यो चेन्जको जुन चेन्ज आएको छ त्यो चेन्जलाई उनीहरूले प्रोग्रेसमा जान दिँदैन, तिनीहरूले बिथोल्ने छन्। त्यसकारण पहिलो कुरा के छ भने उनीहरूलाई गिरफ्तार गर्नै पर्छ। आयोग बनेको छ, आयोगले रिपोर्ट चाहिँ दिनलाई धेरै समय लगाउँछ, तर सारा राष्ट्रलाई थाहा छ गोली क्याबिनेटको मान्छे को को छ हामी सबैले चिनेका छौँ। उनीहरूको चाहिँ निर्देशन बिना चाहिँ गोली चल्न सक्दैन, उनीहरूको डिजाइन बिना चाहिँ के छ भने यत्रो नरसंहार हुन सक्दैन। त्यस कारण के छ भने उनीहरूलाई गिरफ्तार गरिनुपर्छ तत्काल, होइन भने भोलि चाहिँ के छ भने स्थिति झन् बिग्रिन सक्छ, उनीहरूले चाहिँ स्पोइलरको भूमिका खेल्न सक्छन्। त्यस एउटा कुरा। अर्को कुरा के छ भने नेताको घरमा अरब अरब रुपियाँ चाहिँ के छ भने भेटिएको छ, तिनलाई तत्काल गिरफ्तार गरिनुपर्छ। यस्तो व्यक्ति नेता हुन सक्दैन जसले अरबौँ रुपियाँ थुपारेर बसेको छ। त्यस्तो मान्छे पनि नेता हुन्छ लोकतन्त्रमा? त्यसलाई अझै नेता मान्ने हो? अझै पनि यो दासत्व बाँकी छ। यो दास प्रथा यो मुलुकको सबैभन्दा ठुलो शत्रु हो। लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेको दास प्रथा हो। आज चाहिँ राजनीतिक दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए, दासहरू निर्माण गर्थे, नागरिक निर्माण गर्दै थिए, भजन मण्डली तयार गर्थे। त्यस कारण के छ भने यत्रो भ्रष्टाचारमा जो संलग्न व्यक्तिहरू छन् यो सबैको घरमा छापा मारिनुपर्छ। खालि अस्ति भेटिएको मात्र होइन, अरू पनि सबैलाई थाहा छ यो मुलुकमा को को भ्रष्टाचारी छ, कसले चाहिँ हाई पोजिसनहरू होल्ड गरेको थियो, हामी सबैले चिनेका छौँ। ती सारा व्यक्तिहरूको घरमा छापा मारिनुपर्छ र तिनीहरूको सारा रकम चाहिँ के छ भने जफत गरिनुपर्छ, त्यो राज्यको ढुकुटीमा राख्नुपर्छ र उनीहरूलाई चाहिँ के छ भने भ्रष्टाचारमा कारवाही गर्नु जरुरी छ। यदि यो कुरा भएन भने यो चाहिँ के हो भने यो सबै चाहिँ परिवर्तन स्वाहा भएर जान्छ। यो immediately it has to be done. यो अहिलेको नेसनल एजेन्डा हो र हामी सबैको त्यो कोसिस हुनु पर्यो। हामी सबैको यो जुन ऊर्जा आएको छ त्यो ऊर्जालाई चाहिँ के छ भने नदीमा पानी बगिरहेको छ, तर त्यो नदीमा बगिरहेको पानीलाई चाहिँ के छ भने बिजुलीमा रूपान्तरण गर्न सक्नु पर्यो नि। अहिले जेनजीको युवा पुस्ताको यत्रो इनर्जी छ, सारा राष्ट्रको तपाईँहरूलाई साथ छ, तपाईँहरूसँग धेरै ठुलो ड्रिम छ, सपनाहरू छ। त्यो सपनालाई चाहिँ के छ भने राष्ट्र निर्माणमा रूपान्तरित गर्न सक्नु पर्यो। त्यसमा हामी सबै तपाईँको साथमा छौँ, हामी सबैको शुभकामना छ। तर तपाईँहरूले पनि हतार गर्नु भएन, ठन्डा दिमाग तपाईँहरूले नेसन वाइड चाहिँ के छ डायलग हुनु जरुरी छ, छलफल हुनु जरुरी छ र एउटा चाहिँ कङ्क्रिटाइज गर्नु जरुरी छ। पहिलो कुरा त के छ भने मुलुकमा त परिस्थिति नर्मलाइज गर्नु पर्यो। अहिले मुलुकको परिस्थिति नर्मल भइसकेको छैन। अहिले चाहिँ के छ भने भएको उपलब्धि गुम्ला भन्ने खतरा छ, फ्लुइड सिचुएसन छ, तरल सिचुएसन छ। त्यसकारण के छ भने हामी सबैको यो कोसिस हुनु पर्यो। र फेरि म के भन्न चाहन्छु भने एउटा कविता छ पाउलो नेरुदाको, लाइफ will be hard. म तपाईँहरूकै लागि यो कविता भन्न चाहन्छु। Life will be hard, struggle will be hard, but my friend I will always with you. समय कठिन हुनेछ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा मित्रहरू, मेरा जेन्जीका मित्रहरू, म सधैँ तपाईँहरूको साथमा हुनेछु। धन्यवाद।